दिनुभएनहरू शान्तिका राजकुमार कहलाइनु हुनेछ। आज भइरहेको गर्दछ। विश्वास गरे। योभन्दा एक।
छैन ख्रिस्टको गीत नगाउने भए छैन, घिन घिन मादल कहाँ बज्यो थाहा छैन, ख्रिस्टको गीत नगाउने भए छैन। यसो जन्मे संसारको माझ खुसियाली मनाऊ है लौ आज। यसैलाई दाई ए मैला दाई, यसैलाई दाई ए मैला दाई, नाचौँ छमछमी कम्मरै भाँचेर, नाचौँ छमछमी कम्मरै भाँचेर।
यो र्याली हाम्रो मुक्तिदाता प्रभु येशू ख्रिस्ट जन्मनु भएको खुसियालीमा यो सबै क्रिस्चियन समुदायहरूले एकजुट भएर गरिराखेको छ र हामी क्रिस्चियनहरू हौँ, ख्रिस्टको अनुयायीहरू हौँ र ख्रिस्ट येशू सारा संसारको मानिसहरूको लागि जन्मिनु भएको यो र्यालीमा सबैजना सबै चर्च सहभागी भइराखेका छन्।
यहाँ पोखराको चर्चहरू मात्रै हो कि पोखराभन्दा बाहिरबाट आएका चर्चहरू पनि?
यो सबै पोखरा भ्यालीको चर्चहरू मात्रै हो। यो सारा विश्वमा आजको दिनमा पनि गर्छन्। यो 25 तारिकसम्म कुनै पनि दिन।
यो चाहिँ क्रिसमस येशू ख्रिस्टको जन्मोत्सवको स्मरण गर्दै जन्मोत्सव र सुसमाचार भन्छ, जुन चाहिँ संसारका सबै मानिसहरूको लागि पाप मोचन होस् भन्ने विषयमा येशू ख्रिस्ट आउनको कारण हो। त्यही सेलिब्रेसन भनौँ।
यो पोखरामा मात्रै हो कि नेपालभर हो कि विश्वभर यो आजको दिन कसरी के को लागि विशेष गरी?
हजुर, आजैको दिन भन्ने त छैन, यो सिजन पारेर हो। विश्वव्यापी रूपमा त डिसेम्बर 25लाई मनाउँछ।
हजुर
हाम्रो चाहिँ प्राय पुस 10 गते पर्थ्यो, यस वर्ष पुस 9 गते परेको छ। त्यो त स्थानीय मण्डलीहरूमा बसेर भोजको कार्यक्रमहरू हुन्छन्, तर यसरी उत्सव चाहिँ अग्रिम समुदायमा मनाउने चलन पनि छ।
हजुर।
यसकारण नेपालभरि विभिन्न ठाउँहरूमा पनि मनाइएको छ। आज नै छैन, तर गत हप्ताहरूदेखि नै।
यहाँ आज कहाँ कहाँको मान्छेहरूको सहभागिता, कहाँ कहाँको मण्डलीहरूको सहभागिता कस्तो छ यो?
हजुर, पोखराका सबै येशू ख्रिस्टलाई मान्ने सबै चर्चहरूको सहभागिता छ।
हजुर।
अनि जसमा पोखरेली क्रिस्चियन समुदायमा आधारित र समुदायमा नभएकाहरू समेत सबै मिलेर संयुक्त रूपमा यो सेलिब्रेसन हुँदैछ।
त्यो र्याली चाहिँ कहाँबाट कहाँसम्मको लागि हो आजको चाहिँ?
हामीले यो आयोजना व्यवस्थापन गरे अनुसार यो यहीँ चिप्लेढुङ्गाबाट भनौँ, यहाँबाट हामी सभागृह चोक हुँदै नेपाल क्रिस्चियन पोखरा चर्च पृथ्वी चोक हुँदै हामी प्रदर्शनी केन्द्रमा गएर टुङ्गिन्छ।
हजुर हजुर। अन्तमा के भन्न चाहनुहुन्छ आजको यो शुभ दिनमा चाहिँ?
यस दिनमा मेरो भन्नु के छ भने सम्पूर्ण मानिसहरूले संसारमा धेरै धार्मिक नेता गुरुहरू आउँछन्, तर येशू ख्रिस्ट किन आएको हो भन्ने कुरा बुझ्न चाहिँ महत्त्वपूर्ण छ। अनि मलाई सुन्नेहरूको लागि पनि यही छ कि यो चाहिँ एउटा ईश्वरीय वरदान हो।
मानिसको लागि यो वरदान बलिदानसँग सम्बन्धित छ अनि त्यो बलिदान चाहिँ जीवन र अनन्त जीवनसँग सम्बन्धित छ भन्न चाहन्छु।